मित्रहरूलाई आज फेरि मैले यो भिडियो देखाइरहेको छु, अझ मेरो बाख्रा फार्मको भिडियो। आज चाहिँ दिउँसो ठुलो पानी परेकोले आज बाख्रा जङ्गल लगेन। अनि आज यसले चाहिँ पुरै यो मकैको घाँस है, मकै घाँस लगाइरहेको अवस्था छ। यसरी मजाले मकै भाँचेर यो मकैको टुप्पा चाहिँ यसरी घाँस यसरी बाख्राले खान्छ है। अनि अझ समस्या नै छ बाख्रालाई, अझ चाहिँ त्यति अगाउनु पाएन है, अझ बाख्राहरू चाहिँ अगाउनु पाएन। तर पनि यसरी अझ मजाले यसरी मकै घाँस लगाएर चाहिँ बाख्राले घाँस खाइरहेको छ। अब म चट्ट मिलाएर अब यो तल्लो साइडतिर जाँदैछु। अनि यो बाख्राहरूलाई यसरी मकै लगाएर मजाले मकै घाँस खाइरहेको छ। अनि म यो तल्लो विशेष गरी तल्लो साइडतिर गइरहेको छु। त्यो साइडमा चाहिँ एकदम निकै मजाले मकै घाँस यसरी लगाएको छ, यसरी झुन्डाएको छ। यो मकै घाँस यसरी झुन्डाउने तरिका यस्तो हुन्छ है, यसरी झुन्डाइन्छ होइन। यो झुन्डापछि चाहिँ मजाले यो मकै घाँस बाख्राले अब यो रातभरि खान्छ। अनि खासै जङ्गल नजाँदाखेरि पनि यसलाई असर गर्दैन, मतलब लुताउँदैन, यसरी लगाएको छ। अनि अब यो यसरी घाँस यो अगाउटे मकै अलि हल्का यो 15-20 दिनको अगाडि मकै हो, योभन्दा पछि धेरै मकै छन् है। टक्कै यसरी अनि मकै घाँस लगाइरहेको छ यहाँ। अनि यहाँ अब खनेले खाइरहेको छ है। अनि यसरी यहाँनिर अनि यसरी यो चाहिँ भर्खरमा यो सिरु घाँस भन्छ यसलाई, सिरु अहिले पुरै सिरु घाँस छिपेको छ। अनि यो सिरु घाँस छिपेको पछि यसरी मजाले खाँदा यो एकदम प्रोटिनै हुन्छ। अब यता यो सिरु घाँस अनि फेरि मकै घाँस पनि यसरी खाइरहेको छ, कोही माथि बस्ने बसिरहेछ। अनि मजाले माथिमा यसरी खुवाइएको छ, डिलमाथि पनि यसरी है। अनि खर्किने खर्किरहेको छ, बस्ने बसिरहेछ, खनेले खाइरहेछ मजाले। यसरी यो माथिमा यसरी बाँधेको छ है, टुप्पोमा यसरी खाइरहेछ माथि पनि, यो माउहरू सुतिरहेको छ। अनि मजाले बाख्रालाई यसरी चाहिँ घाँस हाल्न सकिन्छ पानी परेको अवस्थामा। अझ ओसिलो टाइम छ, अझ दिनभरि अझ पानी परेर अझ बाख्रा धेरै समस्यामा पर्यो। तर पनि प्रशस्ति मकैबारीमा चाहिँ मकै घाँस भएको कारण अझ बाख्रा चाहिँ कुनै समस्या आएन। अब यो अझै धेरै मकैहरू घाँस छ है, त्यसले गर्दाखेरि। अनि मकैबारी चाहिँ तपाईँलाई म यस्तो हुँदा देखाउँछु। यो चाहिँ बाख्रालाई यसरी घाँस लगाएको दृश्य फार्मबाट है। अनि यसरी घाँस बेलुकाको टाइममा घाँस खाइरहेको छ। अनि उता चाहिँ यस्तो गरेर तपाईँले उता मकैबारी देख्नुभयो, ठुलो मकैबारी है, ठुलो धेरै मकैबारी छ। सबै यो टुप्पाहरू चाहिँ बाख्रालाई खुवाउने हो है। अनि अब यो मकै भाँचेपछि अनि यो धान रोप्ने हो यहाँ। यो चाहिँ धानको ब्याड हो मेरो। यी धानको यहाँ भर्खर धानको बिउ यसरी उम्रिँदैछ, भर्खर यसरी हालेर मजाले भर्खर अलिअलि यसरी उमारिँदैछ। अनि यो खोरसँगै टाँसेर बनाएको धानको ब्याड यस्तो गरेर अनि मकै बारी चाहिँ मेरो यसरी देखाइरहेको छु। पुरै यो बारीको मकैको घाँस चाहिँ बाख्राले खाइसक्छ। अनि यो टुप्पा चाहिँ यिनीहरूले नै आफै नै खान्छ यसरी। सिरु घाँस यसरी सिरु घाँस चाहिँ मजाले खाइरहेको छ यिनीहरूले। यो भुइँ घाँस यो चाहिँ। अनि यसले मकै घाँस यसरी खाइरहेको छ यसरी मजाले यसरी है दामी गरी। यसले चाहिँ मकैको घोका पुरै भेटेको छ। मकैको घोका भेटेको कारण यसले पुरै मुखमा हालिरहेको छ। अनि माथि यसरी खाइरहेको छ। यता अब पुरै तपाईँलाई म मत्लो छेउसम्म जाँदैछु। उफ, बेलुका झ्याप्पै अब रात परिसकेको अवस्था छ, बेलुकाको समय। यो अब म सट्ट परी यो डिल काटेर चाहिँ म निस्किँदैछु। बेलुकाको समय छ। यिनीहरूले चाहिँ यो चिसो घाँस पनि यसरी खाइरहेको छ। घाँस चाहिँ चिसो छ, डाले घाँस हो, तर पनि यसले यो चिसो घाँस पनि खाइरहेको छ।
यसले पनि यसरी मकै घाँस खाइरहेको छ, पातहरू यसरी। यसको खोसेल्टा भन्छ, यसको खोसेल्टा पनि यिनीहरूले खान्छ है। मजाले यिनीहरूले खाइरहेको छ। अनि यसरी यता पनि झ्याप्प लगाएको छैन, झ्याप्प लगाएर यसले खाइरहेको अवस्था छ। मजाले यसले चाहिँ दनाकिरहेको छ। माथि भित्तामा यसरी माथि यो चाहिँ कुनाभित्र यस्तो गरेर खान्छ। यता कोही खोरभित्र सुतिरहेको छ। यहाँ चाहिँ यिनीहरू चाहिँ यसरी मजाले भित्तामा चाहिँ यसरी खाइरहेको छ है। यिनीहरू भित्रभित्र पनि खाइरहेको छ यसरी मजाले। अब मित्रहरूलाई मैले आजको भिडियो यति नै, अर्को समय फेरि म देखाउनेवाला छु, प्रतीक्षा गर्नुहोला साथीहरू। अझ चाहिँ ओसिलो घाँस खुवाइरहेको मकैबारीबाट लिएर भिजेको मकै घाँस हो, र पनि बाख्राले चाहिँ खाइरहेको छ। अर्को भिडियोमा तपाईँहरूलाई म फेरि केही फोटोहरू भिडियोहरू देखाउनेछु मित्रहरू।